जय श्री कृष्ण। उद्धरेत आत्मनात्मनम् आत्मनम् अवसादयेत आत्मैव हि आत्मन बन्धु आत्मा एव रिपु आत्मना। अर्थात् आफ्नो लागि उद्धार आफै गर, कहिले पनि अधोगतिको अगाडि नबढ, किनकि मनुष्य आफ्नो लागि आफै मित्र हो र आफ्नो लागि आफै शत्रु हो। जसरी भगवान् श्रीकृष्णको लागि सुदामा मित्र थिए, जसरी पाण्डवहरूको लागि दुर्योधन शत्रु थिए, त्यसै गरी हरेक मनुष्यहरूको लागि आफू नै मित्र र आफू नै शत्रु हो। हजुर मित्रहरू, म तपाईँहरूको आफ्नै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परम मित्र राजु खड्का आज मेरो जीवनको सबैभन्दा मेहनतले बनाएको एउटा भिडियो तपाईँको बिचमा लिएर आइरहेको छु। आज यो भिडियो जसले पनि अन्तिमसम्म हेर्छ त्यसमा अवश्य पनि कुनै न कुनै परिवर्तन आउँछ भन्ने म विश्वास लिएर यो भिडियो ल्याइरहेको छु। मलाई थाहा छ तपाईँहरूको समस्या, तपाईँको समय, सबै चिजहरू गतिशील छन् र समय एकदमै अमूल्य पनि छ तपाईँहरूको समय, मलाई थाहा छ। तर अहिले जुन मेरो आँखामा हेरेर जुन यो भिडियो हेरिरहनु भएको छ नि, यो भिडियोको अन्तिमसम्म आज तपाईँहरूले तपाईँहरूका सबै समस्याहरूको समाधान पाउनुहुनेछ। तपाईँहरूको यो अन्तिम भिडियोको जब अन्तिम लाइन सुनेपछि तपाईँले आफ्नो जीवनमा म पनि केही गर्छु भनेर जान्नुहुनेछ। यो भिडियोको खास उद्देश्य भनेको अन्धाहरूलाई आँखा देखाउने, बहिराहरूलाई कान सुनाउने र अपाङ्गहरूलाई दौडाउने र सपाङ्गहरूलाई चन्द्रमा छुन सक्ने एउटा उद्देश्यको साथ यो भिडियो बनिरहेको छ। मैले भनिसकेँ, मेरो जीवनमा मैले कति कति धेरै भिडियोहरू बनाएँ, कति धेरै तपाईँले साथ दिनुभयो, सहयोग गरिदिनु भयो, हौसला दिनुभयो। तर यो भिडियो आज विशेष गरेर तपाईँहरूको लागि नै म रात दिन मेहनत गरेर एउटा उदाहरणीय बनाउन सक्छु कि भन्ने आशाको साथ उपस्थित भइरहेको छु। हुन त थाहा छ, यो समाजमा सत्य बोलेर पिठो बेच्नुभन्दा झुटो बोलेर खरानी बेच्न धेरै सजिलो छ। तर पनि ममा एउटा विश्वास के छ भने, जसरी भगवान्ले भन्छ नि, तैँले कोसिस गर, म पुरा गरिदिन्छु, म त्यसैको भरोसामा यो भिडियो लिएर आइरहेको छु। आज म यो भिडियो मार्फत जसले पनि हेर्छ, जसले पनि यो भिडियो हेरेर बुझ्छ, जसले पनि आफूलाई कमजोर सम्झिरहेको छ, त्यो व्यक्तिमा धेरै हौसला आउनेछ भन्ने म पूर्ण विश्वास लिइरहेको छु। हामी साथीहरू दिनदिनै कमजोर हुँदै गइरहेका छौँ, किनकि हामीले कमजोर सोचिरहेका छौँ, आफूलाई कमजोर सोचिरहेका छौँ, त्यसैले कमजोर हुँदै गइरहेका छौँ। गरिब सोचिरहेका छौँ, त्यसैले गरिब भइरहेका छौँ। हामीले जहिले पनि आफूलाई एकदम अरूभन्दा धेरै कुनै पनि चिजहरू असम्भव सोचिरहेका छौँ, त्यसैले असम्भव हुँदै गइरहेको छ। तर म आज यो असम्भव शब्दबाट अ र सम्भवलाई अलग गराउँदै सम्भव छ है भनेर तपाईँहरूको लागि एउटा उदाहरणीय उदाहरणहरू लिएर आइरहेको छु। हाम्रै आफ्नै गाउँठाउँको उदाहरणहरू मैले टाढा टाढाबाट कतै लिएर आएको छु, हाम्रै आफ्नै गाउँठाउँका उदाहरणहरू तपाईँको बिचमा लिएर आएको छु। सबभन्दा पहिला एउटा उदाहरणको लागि मीरा राई चिन्नुहुन्छ नि, सुन्नुभएको छ, नेपालकी एउटा त्यस्ती नारी जसले विश्वमा धेरै कीर्तिमानहरू बनाइन्। मीरा राई भन्ने एउटा नारी जसलाई उनले एउटा आफ्नो बाल्यावस्था गाई बाख्राको गोठालो गरेर बिताइरहेकी थिइन्। एउटा भोजपुरमा जन्मिएकी एउटा नारी जसले 14 वर्षमै स्कुल पढ्न छोडिसकेकी थिइन्, 15 वर्षमा माओवादी लडाकु बनेर देश परिवर्तनमा लागिन्। तर पछि जब देशमा परिवर्तन भयो, उनी एउटा शिविरबाट अशक्त लडाकु भनेर घोषित गरिँदै उनलाई शिविरबाट निकालियो। तर उनले हरेस खाएनन्, उनले धेरै कोसिस गरिन्, यतिसम्म कोसिस गरिन् कि उनले आफ्नो जीवनमा 80 किलोमिटरको यात्रा, म्याराथनको कुरा गरिरहेको छु मैले, 80 किलोमिटरको म्याराथन जम्मा 12 घन्टा 32 मिनटमा पार गरेर विश्व कीर्तिमान बनाइन्। त्यति मात्रै होइन, हङकङमा उनले 50 किलोमिटरको अनि त्यसपछि इटलीमा 57 किलोमिटरको र नर्वेमा 70 किलोमिटरको, उनले नर्वेमा 80 किलोमिटरको म्याराथनमा उनले आफ्नो च्याम्पियनसिप जमाउन चाहिँ सफल भइन्। जसले अशक्त, उनले एउटा त्यो शब्द यदि अशक्त भनेर समाजले भनिदिएको शब्दलाई चुपचाप सहेर बसिदिएको भए आज उनी भोजपुरमै गाई बाख्रा चराउँदै हुन्थिन् होला, भोजपुरमै गोठालै गर्थिन् होला। तर उनले आफूमा विश्वास राखिन् र उनले एउटा मैले आफ्नो मनमा जुन चाहन्छ, म एउटा खेलप्रति जुन एउटा रुचि राखेको छु त्यसलाई विश्व सामु देखाउनु छ भन्ने सोचेर उनी एउटा भोजपुरको चेलीले फ्रान्समा गएर आफ्नो एउटा नयाँ कीर्तिमान बनाउँदै पहिलो पटक 80 किलोमिटरको यात्रा, 80 किलोमिटरको म्याराथनलाई 12 घन्टा 32 मिनटमा पार गर्दै विश्व कीर्तिमान बनाए। हजुर मित्रहरू, सम्भव छ, सबै चिजहरू सम्भव छ। हामीले बस जहिले पनि आफूलाई कमजोर सोचिरहेका छौँ। हामी आफैमा एकदम निरीह हुँदै गइरहेको छ। फलानाले के भन्ला, उसले के भनौँ, मैले उसलाई सोधेको उसले गर्न सक्दिनस् भनौँ, उसले गर्दैन, गर्न सक्दिनस् भनेपछि मैले अटोमेटिक सक्दिनँ भन्ने आफूमा कुरा आइसक्यो। हामी आफूमा विश्वास रहेन, जसको कारणले के हुन्छ भन्दाखेरि जबसम्म आफूमा विश्वास हुन्न नि तब हामी धेरै धेरै पछि परिरहन्छौँ। यो संसारमा जे पनि नयाँ नयाँ चिज भइरहेको छ नि मित्रहरू, त्यो मान्छेहरूको विश्वासको कारणले गरेर, प्रकृति जुन रचनाकारको एउटा साथको कारणले हो। एउटा कुरो जहिले पनि याद गर्नुहोस्, भगवान्ले सबैको परीक्षा लिन्छ, नलिने होइनन्। सबैलाई समस्या आउँछ, तपाईँलाई मलाई मात्र होइन। यो समस्या हाम्रो समाजमा वर्षौँदेखि पुस्तौँदेखि बाबुबाजेको पालादेखि यो निरन्तर चलिरहन्छ। समस्या दिने उनले हो, दिन्छन्, तर त्यो समस्यालाई कसरी समाधान गर्ने, समस्या आएपछि हामीले कस्तो किसिमको प्रतिक्रिया दिन्छौँ भन्नेमा सबै चिज अडेको हुन्छ। र एउटा कुरा याद गर्नुहोस्, समस्या भगवान्ले दिए पनि प्रतिक्रिया यदि हामीले जहिले पनि सकारात्मक सोचेर अगाडि बढौँ भनेर सोच्यौँ भने भगवान् नै आएर साथी बन्नेछन्। म त्यसै गरी एउटा महावीर पुनको कुरा गर्छु। तपाईँलाई थाहा छ, नेपाल आविष्कार केन्द्रको स्थापना गरेका थिए आजभन्दा 8 वर्ष पहिला 2012मा, जसले नेपालमा वायरलेस टेक्नोलोजी, म्याग्दीमा जन्मेका, नेपालको विकट ठाउँ म्याग्दीमा जन्मेर युरोपमा पढेर देशमै केही गर्छु भनेर फर्केर आए। उनी रुखको टुप्पा टुप्पा चढेर सोलर सिस्टमबाट वायरलेस टेक्नोलोजी प्रविधिलाई गाउँ गाउँ पुर्याउने कोसिसमा लागे। आधुनिक शिक्षाको लागि उनले उजागर गरे। अहिले पनि कति ठाउँमा उनले आफ्नो तकमाहरू, आफूले पाएका तिनी अवार्डहरू, सिलहरू बेचेर हरेक दिन राष्ट्रको लागि केही न केही गर्नुपर्छ, प्रविधि भित्राउनुपर्छ। हामीले अहिले टेक्नोलोजी लाइफमा यसभन्दा कमजोर भएर बस्नु हुँदैन भनेर रात दिन लागिरहेका छन् महावीर पुन, जसको नाम हो महावीर पुन। याद गर्नुहोस् मित्रहरू, उनले एसियाको नोबल पुरस्कार, एसियामा भनिने एउटा नोबल पुरस्कार छ रोमन म्याग्सेसे अवार्ड पनि पाएका छन्। उनले इन्टरनेटको हल अफ फेम पनि अवार्ड पाएका छन्। एउटा व्यक्ति, म्याग्दीमा जन्मेको व्यक्तिले विश्वमा यसरी तहल्का मचाउन सक्छ र आफ्नै देशमा केही गर्न सक्छ भने के तपाईँ हामीले सकिँदैन? त्यति मात्रै होइन, उदाहरण धेरै छन्। अनुराधा कोइरालाको कुरा गरौँ, जो माइती नेपालको स्थापना गरेर भारतमा बेचिने चेलीहरूलाई रोकेर नेपालमा कति उदाहरण कामहरू गरेका छन्। उनको बिहा 19 वर्ष मात्र भएको थियो। मानव कि त्यति सानो बिहेमा जिम्मेवारी लिएकी महिलाले समाजप्रति आफ्नो दायित्व भुलिनन् र नेपालमा केही गर्नुपर्छ, यसरी बेचिएका चेलीहरू बेचिनुहुन्न भनेर चाहिँ उनले एउटा माइती नेपाल खोलेर कैयौँ लाखौँ नेपाली चेलीहरूको उद्धार गरे, जसलाई 2010मा CNN hero award पनि दिएको थियो। उनले 2014मा मदर टेरेसा अवार्ड पनि पाएकी थिइन् र उनले त्यसै गरी विभिन्न किसिमको अवार्डहरू पनि पाएकी छन्। अब कुरो गरौँ विनोद चौधरी, जो नेपालको पहिलो बिलिनियर भनेर भनिन्छ। थाहा छ उनले कति मेहनत गरेका थिए। उनले जब व्यापार सुरु गर्दाखेरि राजदरबारमा राजा वीरेन्द्रका भाइ मार्फत ऐश्वर्या, रानी ऐश्वर्यासँग उनले सरसल्लाह लिएर उनले व्यवसाय सुरु गरेका थिए, व्यवसायलाई अगाडि बढाइरहेका थिए। आज उनी नेपालको पहिलो बिलिनियर भए। हिम्मत, हिम्मत हो ठुलो कुरो। आफ्नै आफूलाई मनमा लागेको कुरालाई रोक्नुहुन्न। तपाईँलाई थाहा छ, बाहिर समाजलाई त सबैले नकारात्मक भन्छ नि। जसरी एउटा पानी जहाज बन्दरगाहमा राख्यो भने सुरक्षित हुन्छ, यो सबैलाई थाहा छ। तर समुद्रको छेउमा राख्नलाई पानी जहाज बनाइएको होइन नि, समुद्र तर्नको लागि बनाइएको, समुद्रमा चल्नको लागि बनाइएको। तर त्यसमा हजारौँ लिटर पानीमाथि तैरिरहेको हुन्छ। तर जबसम्म त्यसमा सानो एउटा प्वाल पर्दैन, जबसम्म त्यो बाहिरको पानी भित्र जाँदैन, तबसम्म त्यो जहाज निरन्तर चल्छ, डुब्दैन। हामी पनि त्यस्तै हो। कसैले पनि हजारौँ ताना दिने, नै भन्ने, नो भन्ने, तैँले गर्न सक्दिनस् भन्ने, हेप्ने सबै चिजलाई छोडौँ, त्यागौँ। तिनीहरूलाई त्यागेर एउटा कुरो दिमागमा राखौँ कि मैले तिनी सबै चिजलाई मैले मेरो दिमागमा ल्याउँदैन, मैले मेरो मनको कुरा सुन्छु। मलाई यो सृष्टिकर्ताले पावर शक्ति दिएका छन्, मसँग पनि केही छ, केही न केही छ। शरीर पूर्ण रूपमा छ, हात खुट्टा चलिरहेका छन्, आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ भने म पनि केही गर्न सक्छु भन्ने उदाहरणहरू हामीमा गरेर देखाउनुपर्छ। यो त एउटा सामान्य व्यक्तिको हो। मैले विश्वका कुरा गर्दैछु। विश्वमा त्यस्ता तपाईँले सुन्नुहुन्छ अल्बर्ट आइन्स्टाइन भन्ने व्यक्ति। अल्बर्ट आइन्स्टाइन भन्ने विश्वका प्रसिद्ध वैज्ञानिक हुन्। उनी 8 वर्षको छँदाखेरि स्कुलमा एक दिन प्रधानाध्यापकले साँझ पख यो चिठी लगाएर आमालाई दिनु भनेर भनेका थिए। उनले त्यो चिठी लिएर आमालाई दिए। आमाले उनको सामुन्ने पढिन्। चिठीमा लेखेको थियो, तपाईँको छोरो तीक्ष्ण बुद्धिको छ, तपाईँहरूको छोरामा एकदम अद्भुत शक्ति छ, ऊ ठुलो वैज्ञानिक बन्न सक्छ। हाम्रा शिक्षकहरूले हामीले उसलाई पढाउन सक्दैनौँ, ज्ञान दिन सक्दैनौँ, त्यसैले उसलाई भोलिबाट घरमा राख्नुहोस् भनेर त्यो चिठीमा त्यो चिठी पढिन आमाले। आमाले त्यो चिठी पढेपछि धुरु धुरु रोइन्। मन्द बुद्धि भन्ने अल्बर्ट आइन्स्टाइनलाई त्यो आमाको विश्वासले उनलाई ठुलो वैज्ञानिक बनायो। पछि आमाको देहान्त भयो, उनी ठुलो वैज्ञानिक भए र त्यो वैज्ञानिक भएपछि उनी बसाइँ सर्ने क्रममा घरका सामानहरू सार्दै थिए। सामानहरू सार्दै थिए, दराजको कुनामा त्यो एउटा सेतो लिफाफा भेटियो। उनलाई याद आयो, त्यो लिफाफा प्रधानाध्यापकले, हाम्रा हेड सरले आमालाई दिएको भन्ने। अनि एकदम खुसी हुँदै गएर त्यो पत्र खोले र पढे। पत्रमा के लेखेको थियो थाहा छ? पत्रमा लेखेको थियो, तपाईँको छोरो मन्द बुद्धिको छ, यसले जीवनमा केही पनि गर्न सक्दैन, कामै नलाग्ने मान्छे छ, यसलाई हाम्रो स्कुलमा पठायो भने हाम्रो स्कुलको पनि बदनाम हुन्छ, त्यसैले यसलाई भोलिबाट घरमै राखेर तिमीले सकेको ज्ञान दिऊ भनेर भनेको थियो। अब बुझ्नुहोस्, अल्बर्ट आइन्स्टाइन आज वैज्ञानिक हुनुको पछाडि आमाको शब्दको कति शक्ति छ। के लेखिएको थियो, आमाले के पढिन्, उनले आमामा विश्वास गरे, आमाको शब्दमा विश्वास गरे र मन्दबुद्धि, समाजले हेपेको व्यक्ति आज विश्वको प्रसिद्ध वैज्ञानिक बने। त्यति मात्रै होइन, हामीले राइट्स दाजुभाइका कुरा सुनिरहेका छौँ, जसको कारणले आज प्लेन चढेर विदेश गइरहेका छौँ। तपाईँलाई थाहा छ नि, राइट दाजुभाइ कति के भन्यो होला नि तिनीहरूले, जब मैले हावामा मान्छे उडाउँछु, हावामा मेसिन उडाउँछु, मैले यहाँको उहाँ मान्छे लैजान्छु भनेर भन्दाखेरि साथीभाइले के भने होला? वा, तँ त गर्न सक्छस्, गर गर भने होला नि त, भने होलान्। ए, यो पागल हो, बौलायो, दिउँसै सपना देखिरहेको छ भन्थे। तर उनले 16 वर्ष लगाएर जहाज बनाए, प्लेन बनाए। आज विश्व छेडभरमै हामी यसरी छेडभरमै विश्व घुम्न सक्छौँ। 16 वर्षको मेहनत हो मित्रहरू, 16 वर्षको। त्यसै गरेर बहुत धेरै उदाहरण छन्। मैले उदाहरण तपाईँलाई दिइरहँदाखेरि तपाईँले के सोच्छ, होइन, यस्ता व्यक्तिहरूले पनि, मन्दबुद्धि भनेको व्यक्ति वैज्ञानिक हुनसक्छ, एउटा आफूमा विश्वास राखेर आमाको कुरा सुनेर भन्ने व्यक्ति 16 वर्ष मेहनत गरेर मान्छेले नयाँ नयाँ चिज बनाएका छन् भन्ने कुरा पनि तपाईँको मनमा आउन सक्छ। त्यति मात्रै होइन, समाजले त अयोग्य खेलाडी होस्, अयोग्य सिपाही होस् भनेर समाजले हेपेको व्यक्तिले 80 किलोमिटरको म्याराथन जितेर विश्व कीर्तिमान गर्न सक्छ भनेको तपाईँ हामी सक्दैनौँ। त्यति मात्रै होइन, रामायण त तपाईँले सुन्नुहुन्छ है, रामायण त हिन्दीमा आए पनि सबैको घरमा आजभन्दा 8-10 वर्ष पहिला एकदम गाउँटोलमा रामायण आइतबार आउँथ्यो। रामायणको पछाडि म्युजिक दिने व्यक्ति को थिए थाहा छ? रामायणको पछाडि म्युजिक दिने व्यक्ति रविन्द्र जय, जो जन्मदै अन्धो थिए। जो जन्मदै अन्धो भएको व्यक्तिले कसरी त्यस्तो सङ्गीतको रचना गर्न सक्यो होला? आफै विचार गर्नुहोस् त, कसरी त्यो सङ्गीतको रचना गर्न सक्यो होला? मैले उदाहरण दिँदै जान्छु, हेर्नुहोस् मित्रहरू, यहाँ समाजमा हाम्रो समस्या के छ थाहा छ? एकपटक कुरा मेरो साथीले भन्थ्यो कि हामी अर्घाको पूर्णिमामा मेला हेर्न गइरहेका थियौँ, दायाँ बायाँ एकदम जुल्पी जेरीहरू भन्छ नि, जेरीहरू पकाइरहेका थिए। सबैले अब मेला पर्वमा त जेरी खाने नै, हामी तिन चारजना साथीहरू बसेका थियौँ, ल खाउँ न भनेर खान थाल्यौँ। एउटा साथी रामप्रसाद मेरो साथी, उसले चाहिँ खाना खाएन। उसले, मैले के भयो भनेर भनेको, उसले मैले त 2 वर्ष भयो छोडेको भनेर भन्यो। होइन, किन छोडिस् त जुल्पी खान पनि भनेर भनेको, उसले आजभन्दा पहिले 2 वर्ष पहिला यो अर्घाको पूर्णिमाको दिन आएको थिएँ, जुल्पी खाएको, एकदम मुखै जल्यो। अनि मलाई एकदम आश्चर्य लाग्यो, होइन, मुख जलेको जुल्पीले हो कि तातोले हो भनेर उसले सोधे। उसले उत्तर दिन सकेन। हाम्रो समस्या यही छ, जुल्पीले मुख जलेको थिएन, त्यो जेरीले मुख जलेको थिएन, तातोले जलेको थियो। तर त्यो जुन एउटा अगुल्डादेखि हानेको कुकुर बिजुलीदेखि चम्कन्छ भने चाहिँ हामी समस्या एउटा हुन्छ, हामीले त्यो समस्यालाई जडसम्म गहिराइसँग नगइकन त्यसबाट टाढा भाग्छौँ। हामी जहिले पनि आफूलाई सुरक्षित, एकदम कम्फर्ट, आनन्दले मस्त खाएको छ, बसेको छ, त्यस्तो जिन्दगी मात्र बाँच्न चाहन्छौँ, जसको कारणले हामीलाई दिन निकाल्न पनि, दिन गर्न धौधौ भइरहेको छ, गाह्रो भइरहेको छ। एउटा कुरा जहिले पनि याद गर्नु मित्रहरू, नोकरीले जिन्दगी चलाउन सकिन्छ, मस्त बिहान आऊ बेलुका जाऊ, चल्छ, मस्त जिन्दगी चल्छ। नोकरीले जिन्दगीमा कोही छैन, बदलिन्छ त केवल बिहान गोबी र आलु, साँझ आलु र गोबी, त्यति मात्रै हो। तर आऊ जाऊ उही रुटिनमा चल्छ, तर केही परिवर्तन हुन्न। केही परिवर्तन गर्नको लागि त्यो 8-10 घन्टाको नोकरीभन्दा बाहिर पनि 14 घन्टा हुन्छ नि त, दिनमा 24 घन्टा हुन्छ नि त। 24 घन्टामा 14 घन्टा बचेको समयलाई कहीँ न कहीँ त लगाउनु पऱ्यो नि केही गर्नको लागि। हामी यहाँ पेट भर्न मात्र यो संसारमा आएको होइनौँ नि। सृष्टिकर्ता भगवान्ले केही न केही उद्देश्य दिएर, केही न केही काम दिएर पठाएका छन्। खोजौँ, आफूभित्र खोजौँ। उनी आफूभित्रै छन् भने बुझी बुझी पनि किन कमजोर भएको? हिम्मत गर, अगाडि बढ, गर्नुपर्छ, हरेक चिज सकिन्छ, सब चिज सम्भव छ। मैले असम्भव भन्ने शब्दको अ निकालिदिइसकेँ, सम्भव छ भन्नेतिर गइरहेको छु। तपाईँहरू पनि यो कुरा याद गर्नुहोस्।
उदाहरण म दिन्छु नै, किनकि तपाईँलाई अझै उदाहरणको खाँचो छ। जबसम्म तपाईँले अरूको देख्नुहुन्न नि तबसम्म हुन्न। हुन त हाम्रो समाजमा एउटा गाउँमा 100वटा घरहरू छन्, एउटाले लिएर बत्ती बाल्यो भने 99वटालाई समस्या हुन्छ। अब 99 घरले बत्ती बाल्न कोसिस गर्दैनन्, उनले त्यो एउटा घरमा बलेको बत्ती निभाउने कोसिस गर्छन्। यस्तो समाज छ। तर पनि हामी त अगाडि बढ्नु पऱ्यो नि त, हामी अगाडि बढ्नु पऱ्यो, केही त गर्नु पऱ्यो नि त। आउने जाने क्रम मात्रै हो र सृष्टिको होइन नि त। एउटा वृक्षले पनि आफू बुट भइसकेपछि मान्छेलाई अक्सिजन दिएर उसलाई जीवन दिइरहेको हुन्छ, फल दिएर भोजन दिइरहेको हुन्छ, पातहरू दिएर जीव जन्तुहरूलाई पालिरहेको हुन्छ। हामी त मान्छे हौँ, आफूले मात्र सोच्ने होइन, आफू वरपरका प्राणीहरू पनि त सोच्नु पऱ्यो नि। मानवीय धर्म, प्रकृतिप्रतिको जिम्मेवारी, समाज र राष्ट्रप्रतिको दायित्व कहिले कहिले गर्ने, कसरी गर्ने, आजैबाट लागौँ, कोसिस गरौँ। सबै व्यक्ति एउटै लाइनमा जानु छ भने छैन, सबैले आफूले जे जानेछ जे सिकेछ गर्दै गर्दै जाउँ। एउटा उदाहरण म दिन्छु तपाईँलाई, थोमस एडिसन नाम सुन्नुभएको छ होला नि त। आज जुन घरमा बिजुली एकदम चम्किन्छ, बलेको छ, ब्याट्रीहरू चार्ज भइरहेका छन्, करेन्ट कति चल्यो भनेर नापिरहेका छन्। थोमस एडिसन 1000 पटक कोसिस गर्दाखेरि एउटा बल्ब बालेको थिए। 1000 पटकको कोसिसमा उनले यदि एउटा दुईवटा बल्ब बालेर छोडिदिएको भए, यो हुँदैन भनेको भए आज पनि हामी अँध्यारोमा हुन्थ्यौँ, अन्धकारमा हुन्थ्यौँ, आज पनि त्यही टुकी र लालटिन मुनि हुन्थ्यौँ हामी। त्यसै पनि हाम्रा छोराछोरीले पढिरहेका हुन्थे, संसार त्यही मुनि हुन्थ्यो। तर उनले 1000 पटकसम्म कोसिस गरे, जसको कारणले गर्दाखेरि आज हामी बिजुलीको उज्यालो मुनि आफ्नो जीवन बिताइरहेका छौँ। थाहा छ, उनले आफ्नो लाइफमा 1093 प्याटर्न, उनले 1093वटा चिजको आविष्कार गरेका थिए। उनी 500 हजार वर्ष बाँचेका थिएनन्, आम मान्छे जस्तै बाँचेका थिए, तर उनले त्यति धेरै काम गरेर आए। भनेपछि गर्न त सकिँदो रहेछ नि। त्यति मात्रै होइन, अझै एउटा उदाहरण दिन चाहन्छु म। उनको नाम थियो विल्मा रुडोल्फ। उनी एउटा एथलेटिक्स थिइन्, पोलियो भएकी एथलेटिक्स। उनलाई डक्टरले भनेको थिए, you can not walk again in your life, तिमी तिम्रो जीवनमा कहिले पनि चल्न सकेनौ भनेर उनले भनेका थिए। तर उनकी आमाले भनेका थिए, उनकी आमाले उनलाई के भनेकी थिइन्, तिमी चल्न मात्र होइन दौड्न पनि सक्छौ भनेर उनकी आमाले उनलाई भनेकी थिइन्। र उनले विल्मा रुडोल्फले आफ्नो आमाको कुरामा विश्वास गरेन्, I trust on my mother words भनेर भने, जसको कारणले उनी पोलियो भएको व्यक्ति, पोलियो बुझ्नुहुन्छ नि, पोलियो एकदम नचल्ने, शरीर नचल्ने एकदम भएको व्यक्तिले ओलम्पिक 3 पटकसम्म जितिन्, 16 पदक, ओलम्पिकमा 16 पदक 3 पटकसम्म जितिन्। भनेपछि शब्दमा कति विश्वास हुन्छ, आत्मविश्वास भनेको कति ठुलो शक्ति हो भन्ने कुरा बुझौँ मित्रहरू। यो कुरा बुझ्नु एकदम जरुरी छ। कमजोर नबनौँ, कमजोर बन्ने होइन, कमजोर जति कमजोर, जति सुतियो उति अल्छी भइन्छ, जति आफूलाई दुखी बनायो उति दुखी भइन्छ। एउटालाई दुःख सुनायो भने उसले चारवटा दुःख सुनाउँछ। दुःख नसुनाउनुहोस्, खुसीका कुरा छन् भने सुनाउने मन भए सुनाउनुहोस्, नत्र गर्नुहोस्, देखाउनुहोस्, कोसिस गर्नुहोस्। Everything is possible in your life. असम्भवको अ निकालिदिनुहोस्, सम्भव छ भनेर भनिदिनुहोस्, मस्त रहनुहोस्। हरेक चिज हुन्छ, हरेक चिज हुन्छ। नेपालकै उदाहरणहरू हेर्नुहोस्, आफ्नो वरिपरि हेर्नुहोस्, छरछिमेकमा हेर्नुहोस्, विदेशमा हेर्नुहोस्, कसरी कहाँ भइसके। एउटा मैले घटना पनि भन्छु, एउटा निल आर्मस्ट्रङ चन्द्रमामा पुगे, त्यसको 14 वर्ष पहिला एउटा ब्रिटिसका ठुला साइन्टिस्टले के भनेका थिए भन्दाखेरि चन्द्रमामा कोही पनि जान सक्दैन, किनकि त्यहाँको गुरुत्व आकर्षण बल उल्टो छ, त्यसैले कोही पनि व्यक्ति चन्द्रमामा जान सक्दैन भनेर 1955मा बकाइदा प्रेस विज्ञप्ति निकालेर विश्व मार्फत चकाचक पारेका थिए। तर त्यसको 14 वर्षपछि 1969मा निल आर्मस्ट्रङले चन्द्रमामा पाइला टेके। सम्भव त रहेछ, स्पेसमा जान सम्भव रहेछ। अहिले स्पेस त होलिडे जस्तो भइसक्यो, अलिकति पैसा छ भने त्यहाँ 3-4 दिनको लागि, 10-15 दिनको लागि होलिडे प्याकेज जान सकिन्छ। त्यति नजिक भइसक्यो, यति परिवर्तन भइसक्यो, परिवर्तन भइरहेको छ, हरेक असम्भव चिजहरू सम्भव भइरहेको छ मित्रहरू। त्यति किन कमजोर सम्झिनुहुन्छ? मस्त रहनुहोस्, केही न केही त सोच्नुहोस्। Do something in your life, do something in your life. अहिले अहिले गर्नुहोस्, राइट now, अहिलेबाट सुरु गर्नुहोस्। जबसम्म एउटा कुरो याद गर्नुहोस्, विगतलाई छोडिदिनुहोस्, गइसक्यो, आउँदैन त्यो, त्यसमा चिन्ता गरेर केही पनि फाइदा छैन। अहिले वर्तमानमा जहाँ जति बेला अहिले तपाईँले यो भिडियो हेर्नु मलाई हेरिरहनु भएको छ नि, यति बेला सोच्नुहोस्, म खुसी छु, म मस्त छु, हेल्दी छु, वेल्दी छु, पर्फेक्ट छु भनेर सोच्नुहोस्।
मसँग भगवान्को कृपा छ, भगवान्ले मलाई केही न केही गर्न पठाएका छन्, मैले उनको साथ दिइरहेका छन् भन्ने सोच्नुहोस्। अहिले सोच्नुहोस् त, आज पनि खुसी हुन्छ र यो कारणले भोलि पनि खुसी हुन्छ, भोलि पनि मस्त रहन्छ। जीवनमा सबै चिज सम्भव छ। Everything is possible in your life. So मित्रहरू, आजको सेसन तपाईँलाई कस्तो लाग्यो? मसँग थुप्रै उदाहरणहरू छन्, तर धेरै उदाहरणहरू पनि किनकि तपाईँको पनि अमूल्य समय हुन्छ, तपाईँले पनि बडो मुस्किलले आज कसरी कसरी एकदम समय मिलाएर यो भिडियो हेरिरहनु भएको छ। मेरो आँखामा आँखा हालेर केही न केही त म पनि बोल्छु, म पनि गर्छु भन्ने कोसिस गरिरहनु भएको छ। यही नै मेरो लागि खुसीको कुरा हो। मैले यो भिडियोको सुरुमा भनेकै थिएँ, यो भिडियो अपाङ्गहरूलाई दौडाउन सिकाउनेछ र सपाङ्गहरूलाई चन्द्रमा छुन सिकाउनेछ भनेर भनेको थिएँ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूमा केही न केही ऊर्जा आएको छ। अब आफूलाई कमजोर ठान्नु न, गरिब नसम्झनुहोस् मित्रहरू। एक दिन म जाँदै थिएँ, एउटा मान्छे आफूले एकदम गरिब भनेको थियो। मैले भने ठिक छ, तेरो आँखा निकाल, एउटा आँखा दे, म 10 लाख रुपियाँ दिन्छु भनेर भने। अनि उसले नै कहाँ हुन्छ भनेर भने। अनि त्यसो अर्को पनि दे, म 20 लाख रुपियाँ दिन्छु भनेर भने। अनि उसले नै नै म त दिँदैन भनेर उसले साहबजी म त गरिब छु, तर यसरी त म पनि धनी छु नि त भनेर भने। अँ मैले पनि त त्यही भने नि त, तँ धनी छस्, किन गरिब सोच राख्छस्, किन गरिब सोच राख्छस्? मालिक हुनको लागि त मालिक भएर सोच्न पऱ्यो नि त। एउटा चिटिक्क परेको कपडा लगाएर हेर्दा त तपाईँ आफूलाई कति वाह भनेर सोच्नुहुन्छ भने एउटा राम्रो सोच लिएर हेर्नुहोस् न त, जीवन पनि वाह हुन्छ नि त। Let's think different, think different. यो संसारमा केही कसैले गरेका छन् त केही व्यक्तिहरूले गरेका छन्, उनीहरूले घरबाट समाजबाट तिरस्कृत व्यक्तिहरूले गरेका छन्। हरेक दिन आफूमा बेटर हुने कोसिस गर्नुहोस्। किन आइफोन राम्रो, सबैले आइफोन फलो गर्छन्, किन? आइफोनले अरू कसैसँग कम्प्रोमाइज गरेर नयाँ नयाँ चिजहरू ल्याउँदैन। उसले आफूमा भएको कमजोरी हरेक वर्ष हरेक वर्ष अपडेट गर्दै गर्दै जान्छ र सिरिज त्यसैमा आइफोन 8, 10, आइफोन एक्स यसरी प्रमोट गरेको छ, आइफोन प्रो यसरी आफूलाई नै आफूमा भएको कमीहरू आफूमा नै इम्प्रुभमेन्ट गर्दै जाने हो, आफूमा नै बेटर बनाउँदै जाने हो, तब बेस्ट भइन्छ। अरूसँग तुलना गर्ने हो भने डामाडोल हुन्छ। उसँग तुलना गर्दा ऊ हेर्दा हेर्दै हेर्दा हेर्दै उसले आज यो गर्यो, भोलि मैले यो गर्छु, उसले त्यो गर्यो भन्दा भन्दै भन्दा भन्दै जीवन डामाडोल हुन्छ। न आफू आफ्नो गन्तव्यमा पुगिन्छ, न आफूलाई आफू खुसी राख्न सकिन्छ। सो मित्रहरू, त्यसैले मैले जहिले पनि भन्ने गर्छु, सोच यस्तो राख्नुहोस् कि आफन्तले आफ्नो भन्नमा गर्व गरोस्, काम यस्तो गर्नु कि शत्रुले पनि शत्रु भन्न शर्म गरोस्। लेट्स आजबाट एउटा सङ्कल्प लिउँ, केही गरौँ। जबसम्म हामीसँग भगवान्को कृपा हुन्छ, आफूमा आत्मबल हुन्छ, हौसला हुन्छ र काम गर्ने कोसिस गरिन्छ, तबसम्म सबै चिज सम्भव छ। इम्पोसिबल भन्ने चिज छैन यो संसारमा। Everything is possible. असम्भवबाट अ हटाइदिनुहोस् र सम्भव मात्र लिएर अगाडि बढ्नुहोस्, अवश्य जीवन परिवर्तन हुन्छ। आज पनि म आजको लागि यो प्रस्तुति यहीँ रह्यो। प्रतिक्रिया अवश्य दिनुहोला, सुन्नुहोला। यति भिडियोमा आफूलाई लागेको मनमा लागेको कुरा अवश्य लेख्नुहोला, किनकि त्यही प्रतिक्रियाहरू भोलि मेरो अरू भिडियोहरूको लागि एकदम सहारा बन्नेछन्। अवश्य पनि कन्जुसाइ नगर्नुहोला। यो युट्युब, मेरो युट्युब जानुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै कथाहरू, कविताहरू, सबैलाई साथ दिने, प्रेरणा मिल्ने, हौसला मिल्ने कथा कविताहरू छन्। अवश्य पनि तपाईँको जीवनमा कहीँ न कहीँ आफ्नो बालबच्चाहरूलाई पनि देखाउनुहोस्, आफूले पनि हेर्नुहोस्। फ्यामिली युट्युब जस्तै हो, यसमा कुनै पनि त्यस्तो किसिमको छैन। हेर्नुहोस्, बुझ्नुहोस्, अवश्य सब्सक्राइब गरिदिनुहोस्। मन लाग्यो भने आफूलाई आफ्नालाई पनि पठाउनुहोस्, किनकि एउटा कुरो याद गर्नुहोस्, हाम्रो आदत त्यस्तै बन्छ जस्ता हाम्रो वरिपरिका 5वटा असल साथीहरू छन्, हाम्रा जस्ता साथीहरू छन्, हाम्रो आदत पनि उस्तै बन्छ। त्यसैले असल साथीहरू चुनौँ, do best, सोचौँ, गरौँ, लागौँ, चन्द्रमा छुन सकिन्छ। Thank you. Jay Shri Krishna.